मानिसहरूलाई एउटै डोरीमा बाँध्ने प्रतीक पनि इन्द्रेणी हो। नेपालको भौगोलिक हिसाबले सानो भए तापनि सांस्कृतिक हिसाबले विश्वकै धनी देशको रूपमा चिनिँदै आएको छ। त्यसैले पनि गण्डकी प्रदेशको राजधानी पोखरा पर्यटकीय र सांस्कृतिक दुवै हिसाबले महत्त्वपूर्ण मानिन्छ। पर्यटकीय राजधानीको रूपमा विकसित हुँदै गइरहेको पोखरालाई सांस्कृतिक रूपमा पनि बलियो रूपमा जोड्नुपर्ने देखिन्छ। पोखराको सबैभन्दा पुरानो टुँडिखेल मैदान परापूर्वकालदेखि नै तिजको मेलाको दृष्टिकोणले अझै महत्त्वपूर्ण मानिँदै आएको छ। हरितालिका तिज नेपाली सांस्कृतिक र महिलाहरूको सामाजिक आर्थिक जीवनसँग जोडिएको छ। तिज पर्वलाई बहुसांस्कृतिक एकता, महिला सशक्तिकरण र सामाजिक भेटघाटको अवसरमा लिन सकिन्छ भने यस पर्वलाई पार्वतीले भगवान शिवलाई पतिको रूपमा पाउन कठोर व्रत गरेको दिनको रूपमा पनि स्मरण गर्दै आएको पाइन्छ। हाम्रो जस्तो बहुभाषिक र बहुजातिक समाजमा यो परम्परालाई एउटै सूत्रमा बाँध्नुको साथै महिलाहरूलाई सार्वजनिक र सामूहिक सहभागिता र आत्मविश्वासलाई बढावा दिएको पाइन्छ। यो केवल धार्मिक धर्मकाण्ड मात्र नभई मनोरञ्जन, महिला शिक्षा, समानता अधिकार र अभियानसँग पनि जोडिन थालेको छ। सांस्कृतिक भन्ने बित्तिकै कुनै पनि राष्ट्र वा समाजको जीवनशैली, भाषा, रहनसहन, गीत, सङ्गीत, नृत्य, कला र परम्पराको ज्ञानको पहिचान बनेको हुन्छ। अहिले विश्व व्यापारीकरण र आधुनिक र प्रविधिको बढ्दो प्रभावका कारण कतिपय मौलिक संस्कृति हराउँदै गएको पाउँछौँ। यदि हामीले यो संस्कृतिहरूलाई जगेर्ना नगर्ने हो भने लोप हुँदै जान्छन् र मौलिकता र पहिचान हराउँदै र फेरिँदै जान्छन् भन्ने कुरा राख्न चाहन्छु। आमा दिदीबहिनीहरू तिजको दिनमा व्रत बस्ने, नजिकको सेतीमा नदीमा गई स्नान गर्ने, तत्पश्चात टुँडिखेल मैदानमा बसी रातभरि आफ्ना विरहका गीत गाउने र नाच्ने, दुःख साझा गर्ने स्थान हो। टुँडिखेललाई सोही परम्परालाई निरन्तरता प्रदान गर्ने उद्देश्यले इन्द्रेणी युवा क्लबले आमा समूहहरूलाई तिजगीत प्रतियोगिता मार्फत नारीहरूका वेदना सुन्ने र मौलिक तिजको झल्को दिने कार्य गर्दै आएको थियो। यस टुँडिखेलको पहिचानलाई पुरानै अवस्थामा कायम राखी पुरानो मौलिक परम्परालाई जगेर्ना गर्ने सोचका साथ विगत 2037 सालदेखि पोखरामा निरन्तर सामाजिक सेवामा क्रियाशील गण्डकी प्रदेशकै अग्रणी संस्था इन्द्रेणी एकीकृत विकास केन्द्रले 2076 सालमा वाइवाई तिज मेला, त्यसै 2079 सालमा दोस्रो तिज मेला सम्पन्न गरेको जानकारी गराउन चाहन्छु। यस वर्ष हामी ऐतिहासिक तिज महोत्सव 2082लाई मिति 2082 भाद्र 6 गतेदेखि 15 गतेसम्म पोखराको पुरानो टुँडिखेलमा सञ्चालन गर्ने जानकारी गराउँदछौँ। महोत्सवमा विभिन्न व्यापारिक 150 भन्दा बढी स्टलहरू रहने कुरा पनि राख्न चाहन्छु भने स्थानीय उत्पादनहरू, बाल उद्यान, झाँकी लगायतका कार्यक्रम रहने कुरा पनि म पत्रकार समक्ष जानकारी गराउन चाहन्छु। सँगसँगै हामीले यो क्षेत्रमा उल्लेखनीय भूमिका पुर्याउनु हुने स्रष्टाहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम पनि यो महोत्सवको अवसरमा जोड्ने कुरा पनि म पत्रकारहरूलाई जानकारी गराउन चाहन्छु। महोत्सवलाई सबै भव्य रूपमा सम्पन्न गर्न हामीले अनुमानित 64,50,000 खर्च लाग्ने कुरा पनि म राख्न चाहन्छु भने हामीले यो महोत्सवबाट विभिन्न शीर्षकहरूमा 69 लाखभन्दा बढी पैसा आम्दानी गर्ने लक्ष्य राखेको कुरा पनि जानकारी गराउन चाहन्छु। र यस आम्दानीबाट बचत हुन आएको रकमलाई हामी इन्द्रेणीले निर्माण गरेको आवासीय क्रियाकर्म भवनलाई व्यवस्थित र इन्द्रेणी माछापुच्छ्रे दृश्यापन पार्कलाई पनि व्यवस्थित बनाउनुका साथै इन्द्रेणी शवयात्रा वाहन सञ्चालन गर्ने हामीले उद्देश्य राखेको कुरा पनि म राख्न चाहन्छु भने विभिन्न समयमा टुँडिखेल खेल मैदानको लागि आवश्यक आर्थिक सहयोग पनि हामीले त्यसलाई यो मेलाबाट बचेको रकमलाई छुट्याउने कुरा पनि म पत्रकारमा जानकारी गराउन चाहन्छु। घरभित्र मात्र सीमित रहन बाध्य नरहेका नारी शक्तिलाई टुँडिखेलको ऐतिहासिक भूमिमा उतारी उनीहरूको वेदनालाई प्रतियोगितात्मक तवरले हजार दर्शकको माझमा पस्कने सोचले अगाडि बढिरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। प्रतियोगिताको विधाअनुसार आकर्षक पुरस्कार हामीले व्यवस्थापन गरेका छौँ। मेलामा हुने प्रतियोगिता कार्यक्रमहरू निम्न अनुसार रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। खुल्ला तिजगीत प्रतियोगिता हामीले यसलाई मौलिक तिजगीत प्रतियोगिता भनेको छौँ। यसमा चाहिँ हामीले प्रथम हुने टिमलाई 35,555, द्वितीय हुने टिमलाई 20,555, तृतीय हुनेलाई 10,555, सान्त्वना 5,555 र उत्कृष्ट वेशभूषालाई 3,555 रुपियाँद्वारा पुरस्कृत गर्ने कुरा पनि म राख्न चाहन्छु। त्यस्तै गरी हामीले एकल तिजगीत नृत्य प्रतियोगिता, यसमा गृहिणी भएर चाहिँ नृत्य प्रतियोगिता यो अहिले हामीले खुला गरेका छौँ। यसमा प्रथम हुनेलाई 12,555, द्वितीय हुनेलाई 7,555, तृतीय हुनेलाई 5,555 र सान्त्वना पुरस्कार 3,555 रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। त्यस्तै गरी ठेलो हान्ने प्रतियोगिता हामीले गण्डकी प्रदेश स्तरीय ठेलो हान्ने प्रतियोगिता आयोजना गर्छौँ। यसमा चाहिँ यो हाम्रो भदौको 11 गते रहने कुरा पनि म जानकारी गराउन चाहन्छु। यसमा चाहिँ प्रथम पुरस्कार 12,555, द्वितीय पुरस्कार 7,555 र तृतीय पुरस्कार 5,555 रहेको कुरा पनि म राख्न चाहन्छु। त्यस्तै गरी हामीले परम्परागत सिप जुन छ यो ढिकी जाँतो प्रतियोगितालाई अहिले हामीले महोत्सवमा पहिलो पटक प्रतियोगिता गर्न गइरहेका छौँ। यो प्रत्येक आमा समूह स्तरीय हुनेछ। यसमा आमा समूहमा 5जना सदस्यहरू चाहिँ अनिवार्य रूपमा रहनुपर्नेछ र यसमा प्रथम पुरस्कार 12,555, द्वितीय पुरस्कार 7,555, तृतीय पुरस्कार 5,555 लगायत अन्य आकर्षक पुरस्कारहरू हामीले व्यवस्थापन गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यसका साथसाथै अन्य आमा समूह स्तरीय विभिन्न खालका गतिविधिहरू पनि सञ्चालन गरिने कुरा पनि राख्न चाहन्छु भने प्रत्येक दिन राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति रहनेछ, जस्तै प्रजापति पराजुली, पुरुषोत्तम नेउपाने, राजु परियार, ज्योति मगर, श्याम राणा, नबिना सिलवाल खुइली लगायतका प्रस्तुतिहरू प्रत्येक दिन रहने कुरा पनि म जानकारी गराउन चाहन्छु। पोहरीले हामीलाई सहप्रायोजक गर्नुभएको छ। त्यस्तै पनि उपप्रायोजकमा हामीलाई गृहलक्ष्मी ग्यास, कर्मा इन्टरनेसनल इम्प्लोइमेन्ट प्राली काठमाडौँले हामीलाई उपप्रायोजकको भूमिकामा रहनुभएको छ भने प्रायोजकको रूपमा बाल्ट्रा एप्लिकेसन, राष्ट्रिय वाणिज्य ब्याङ्क र सलिको इन्सुरेन्स, सगरमाथा एन्ड लुम्बिनी इन्सुरेन्सले हामीलाई प्रायोजकको भूमिका निर्वाह गर्नुभएको छ। त्यसै गरी हामीलाई यो महोत्सव आयोजना गर्ने स्थल उपलब्ध गराउनु हुने राष्ट्रिय माध्यमिक विद्यालयलाई हामीले विशेष सहयोगीको रूपमा राखेका छौँ भने प्रबन्धनको रूपमा सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेश, पर्यटन तथा उद्योग मन्त्रालय गण्डकी प्रदेश, पोखरा महानगरपालिका, माछापुच्छ्रे गाउँपालिका, अन्नपूर्ण गाउँपालिका र पोखरा महानगरपालिका वडा नम्बर 1, 2, 3 हाम्रो प्रबन्धनको रूपमा रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। हाम्रो मेलालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि गण्डकी मेडिकल कलेज पोखरा नयाँ बजारले चाहिँ नयाँ बजार, लेक सिटी पानी, complete garden new road Pokhara, Garima Vikas bank, Gautam सुनचाँदी पसल चिप्लोढुङ्गा, प्रतिमा माध्यमिक विद्यालय पालिखेचोक, पराजुली आइल स्टोर सिम्पानी, कुवर हार्डवेयर हरिचोक, लान्डो पेट्रोलियम प्राली हरिचोक, पोखरा इन्टरनेट र निची बेबी चिप्लोढुङ्गा आदिले हामीलाई सहयोगीको भूमिका निर्वाह गरेको कुरा पनि म सम्पूर्ण माझ जानकारी गराउन चाहन्छु। मेलालाई थप व्यवस्थित र मर्यादित बनाउनको निम्त केन्द्रका अध्यक्ष भानुभक्त अधिकारीको नेतृत्वमा मूल आयोजक समिति गठन भएको कुरा पनि म राख्न चाहन्छु भने वडा नम्बर 1 का विभिन्न स्थानीय संस्था, आमा समूह, टोल विकास संस्था, व्यक्तित्व रहेको 39 सदस्यीय कार्य सम्पादन समिति गठन गरी हामी विभिन्न उपसमिति निर्माण गरी यो महोत्सवलाई सम्पन्न गर्नको लागि परिचालन गरिरहेको कुरालाई पनि म यहाँ माझ राख्न चाहन्छु। मेलालाई थप व्यवस्थित गर्नको लागि हामीले नेपाल महोत्सव व्यवस्थापन प्रणाली काठमाडौँलाई जिम्मा दिएको कुरा पनि म जानकारी राख्न चाहन्छु। हाम्रो यस अभियानलाई हौसला प्रदान गर्नुहुने सम्पूर्ण सङ्घ संस्था, उद्योग व्यवसाय लगायत सल्लाहकार आदि प्रति हार्दिक आभार प्रकट गर्दै यस मेलाबाट सङ्कलित रकम इन्द्रेणी क्रियापुत्री भवन लगायत अन्य सामाजिक कार्यक्रममा खर्च गरिने र मेलालाई भव्य र सभ्य रूपमा सुसम्पन्न गर्नको लागि निम्ति सम्पूर्ण पत्रकारहरूको साथ समर्थनमा सल्लाह र सुझाव सम्बन्धी अपेक्षा गर्दै।